यस्ता दलाल लड्छ राज्यसँग, यस्ता गरिबको श्रम खाने मान्छे राज्यसँग लड्छ।
यो ज्याकेट भुइँमा फालेको उठाएर लगाऊ हामीले, तपाईँले त्यही भन्नुभयो नि, यो ज्याकेट भुइँमा फालेको ज्याकेट उठाएर लगाएको हामीले।
हामीलाई तपाईँले दिनु पर्यो पैसा।
अब यसले गर्दा युवा शक्तिमाथि नै प्रश्न उठ्यो, के गर्नुहुन्छ तपाईँले?
माटो बोक्नु भनेर तपाईँ भन्नुहुन्छ, फोटो मात्रै खिच्नुभयो ड्रेस लगाएर।
लागि एउटा उसको लागि भने हामी 2-4 दिन 10 दिनसम्म हामी गर्न सक्छौँ।
यिनीहरूले काम भने मेरो घरमा गएर गरे होइन, स्वयंसेवा गरे कोटीहोममा, धार्मिक काम गरेको होइन।
कोटीहोममा उहाँलाई स्वयंसेवकको रूपमा उहाँ लगायत 30 जनालाई उहाँले स्वयंसेवकको भूमिका निभाउनु भएको थियो, तर पैसा दिएन भन्ने कुराहरू छ। कोटीहोमको सञ्चालकले हजुरलाई पैसा दिइसकेको छ भनेर भन्नुहुन्छ उहाँहरू।
स्वयंसेवकको रूपमा पनि काम गर्दाखेरि, सेवा मात्रै गर्दाखेरि हाजिर लगाइन्छ र यो त पारिश्रमिक दिनलाई हाजिर लगाउनु।
स्वयंसेवा गरे बापत उहाँहरू सबैले प्रमाणपत्र बुझेर लाइन लाएर चाहिँ खाम बुझेर लाइन लाएर खाम बुझ्ने, प्रमाणपत्र बुझ्ने, अनि 1 घन्टा पछाडि पैसा पाइने। किन त्यो बेला खाम बुझेको?
काम लाउने बेला मान्छे गनी गनी काम लाउने, अहिले लास्टमा आएर महिना दिन काम गरिसकेपछि 2000 रुपियाँ खाममा हालेर
तपाईँ यहाँ सुन्नु त, मैले बोल्न पाउने नपाउने?
तपाईँ बोल्नु,
तपाईँ सबजना बोल्ने, आफै बोल्नु होइन, पहिले बोल्न पाउने नपाउने होइन?
जायज कुरो बोल्ने, झुटो कुरो बोल्नु पाइँदैन।
ए एउटा मलाई सिकाउनु पर्दैन क्या कसैले के बोल्नुपर्छ भन्ने कुरा? के बोल्नुपर्छ मलाई सिकाउनु पर्दैन।
हाम्रो विजय कृष्णमूर्ति महाराजले चाहिँ नि पशुपति खड्काले भेट्नुहोस् भन्छ, यसले भेट्दैन, बल्ल हामीले अहिले भेट्दैछौँ। त्यो दिनदेखि कतिदेखिको अहिले थुन्छु, देश ल्याएर थुन्छु भने मलाई चाहिँ साला भनेको छ त्यसले होइन। हामी सर भन्दैछौँ अझै पनि, तर हामीलाई साला भनेको हुँदाखेरि मलाई रिस उठेर आक्रोशित भएको हो।
कोटीहोममा चाहिँ काम लगाएर होइन, दिनको 2000 पैसा सबै खाएर
के भयो?
हाम्रो श्रम खान्छ अरे, एक महिनाको श्रम खान्छ, एक महिनाको 30 जनाको श्रम खान्छ।
तपाईँहरू के काममा लाग्नु भएको छ?
कोटीहोमको स्वयंसेवामा दिनको 2000 दिन्छु भनेर लग्यो, हजुर, लगिसकेपछि अहिले त भाइ फोनै नउठाउने।
के काम गर्नु भएको थियो त्यहाँ चाहिँ? के काम?
स्वयंसेवक स्वरूप पानी बोक्यो, सबै काम गर्यो, सेक्युरिटी सबै काम गरियो। अहिले माटो बोक्यो, पानी बोक्यो, सबै कुरा गरियो यसलाई गर्नु। अनि त्यसपछि अहिले लास्टमा आएर मलाई त उल्टो साला पक तँलाई पुलिस थुन्छु भन्छ।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 30 जना छौँ।
30 जना सबै यहीँ हुनुहुन्छ?
सबै 25 जना 20 जना यहीँ छ, कोही आउँदैछ, कोही 20 जना यहीँ छ।
यो एक नम्बरको चोर दलाल हो, यो दलाल
मलाई दलाल हो।
दर्शकवृन्द, यहाँ अलिकति
हाम्रो श्रम खान्छ सर एक महिनाको। भुइँको दुलो भन्छ अरे हामीलाई यसले फोनमा।
कति दिन गर्नु भएको तपाईँहरूले?
30 दिन।
30 दिन ठ्याक्कै 2000 का दरले।
2000 का दरले 30 दिन ठ्याक्कै गरेको।
30 दिनको लागि काममा 2000 दिन्छु भनेर खटाएको।
के भएको छ तपाईँको अहिलेसम्म?
हामी 29 दिन एक रात भने एक महिना खटेछौँ हामी।
कतिजना हुनुहुन्छ?
हामी 35 जना छौँ। रेगुलर खट्ने त्यति छौँ। छैन, कसैले पनि पाएको छैन। हामीलाई दिनको 2000 भने हो। त्यो कुन होटलले मिटिङ बसेको?
लास्टमा आएर हामीलाई चिन्दैन भनेर यहीँ हुनुहुन्छ पशुपति सर, यहीँ पशुपति खड्का यहीँ हुनुहुन्छ।
दिनको 2000 दिन्छु भनेको है।
कहाँबाट सुरु भएको यो कुरा?
यो सुरु भएको कोटीहोममा।
कोटीहोमको स्वयंसेवकहरू
स्वयंसेवकहरू हो। हामीसँग कार्ड, आइडी, हाजिर रजिस्टर सबै छ। 30 दिनकै हाजिर छ।
पैसा दिएन?
पैसा दिएन। अब साथीलाई काम लगाइयो, काम लगाइसक्यो साथी अहिले अब मलाई भन्छ ल त कन्डर काम लाउने, तैँले पैसा नदिने भने मलाई उ गर्छ। अब मलाई उसले के भने
युवा शक्तिको कोटीहोमको यो ज्याकेट हो, यो
गर्नुभएको छ त्यहाँ?
सबै हाजिर रजिस्टर सबै छ।
के के काम गर्नुभयो तपाईँ?
त्यहाँ सबै, त्यहाँ जति पनि आउने कामहरू सुरक्षादेखि लिएर त्यहाँ मिलाउने भोलिन्टियर कामदेखि लिएर माटो बोक्ने, पानी बोक्ने, चामल बोक्ने, फलफुल बोक्ने सबै काम गरेको।
अनि अहिले पैसा माग्दा के भन्छ त?
पैसा माग्दा पशुपति खड्काले चाहिँ चिन्दैन भन्छ, उता गुरुले पशुपति खड्का भन्छ। हाम्रो विजय कृष्णमूर्ति महाराजले चाहिँ नि पशुपति खड्काले भेट्नुहोस् भन्छ, यसले भेट्दैन, बल्ल हामीले अहिले भेट्दैछौँ। त्यो दिनदेखि कतिदेखिको अहिले थुन्छु, देश ल्याएर थुन्छु भने मलाई चाहिँ साला भनेको छ त्यसले होइन। हामी सर भन्दैछौँ अझै पनि, तर हामीलाई साला भनेको हुँदाखेरि मलाई रिस उठेर आक्रोशित भएको हो। तर हामी उहाँलाई सम्मान तरिकाले पैसा, मजदुरको पैसा चाहियो, अरू कुरो भएन, हामीलाई थाहा छैन उहाँको हामी चाहिँ नि उहाँसँग व्यक्तिगत दुश्मनी छैन, तर मजदुरको पैसा चाहियो त्यति हो।
त्यस्तो पैसा नपाउने कतिजना हुनुहुन्छ?
30 जना छौँ।
35 जना छ, 35-40 जना छ। श्रम शोषण गरे।
अब के छ त, के छ उहाँलाई के भन्न
हाम्रोमा के हो भने हामी शान्तिपूर्ण तरिकाले हिजो रिपोर्ट कलोनी गएका थियौँ,
हामी आएन भने हामी कारबाही कसरी
श्रम कार्यालय पनि गएका थियौँ, श्रममा पनि जाँदैछौँ होइन। भोलि आइतबारको दिन त्यहाँबाट नेपाल सरकारबाट न्याय पाइएन भने त्यसपछि व्यक्तिगत रूपमा भौतिक रूपमा कारबाही गर्ने क्रममा हामी पछि हट्ने छैनौँ।
कोटीहोममा उहाँलाई स्वयंसेवकको रूपमा उहाँ लगायत 30 जनालाई उहाँले स्वयंसेवकको भूमिका निभाउनु भएको थियो, तर पैसा दिएन भन्ने कुराहरू छ।
सरले चाहिँ रकम छुट्याउनु भएको थियो उहाँहरूलाई दिने भनेर
मौखिक रूपमा बोलेको कुराहरू
यो ज्याकेट भुइँमा फालेको ज्याकेट हो, यो ज्याकेट भुइँमा फालेको उठाएर लगाऊ हामीले।
यो सबै यहीँ छ, यही हो।
तपाईँले त्यही भन्नुभयो नि, यो ज्याकेट
एकछिन बोल्नु है,
हाम्रो 35 जनाको श्रम पैसा चाहियो हामीलाई।
भुइँमा फालेको ज्याकेट उठाएर लगाएको हामीले हो। हामीले तपाईँले दिएर काम गर्न लगाएको हो कि तपाईँले यो फालेको हो?
अनि उहाँ बोल्दै हुनुहुन्छ, तपाईँहरूले लगाएको आरोप साँच्चै हो कि के हो? उहाँ बोल्दै हुनुहुन्छ
यो भुइँमा फालेको टिपेर लगाएको हामीले यो।
हामी स्वयं
एकछिन। र एउटा कुरा के हो भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ स्वयंसेवा गर्ने भनेर हामी कोटीहोममा गइसकेपछि त्यो कोटीहोममा चाहिँ जुन किसिमले उहाँहरूले चाहिँ त्यहाँ सेवा गरे हो, काम गरे होइन। काम गरे भने चाहिँ नियुक्ति पत्र दिएर एग्रिमेन्ट गराएर विभिन्न किसिमको कुराहरू हुन्छ। अब कोटीहोममा त्यो गुरुले स्वेच्छाले मैले सहयोग गर्छु भन्नुभएको थियो, लास्टमा उहाँले 2000 लिनुभयो, बिचमा 50,000 चाहिँ बाँडा 1000 3-3 हजार लिनुभयो।
होइन भने तपाईँले दिनको 2000 दिन्छु भनेर केटालाई किन प्रचालित गर्नुभएको त?
तपाईँहरूले घोषणा गर्नुभयो, तपाईँले
अहिले कुनै पनि कुरा चाहिँ
घोषणा गर्यो 2000 दिन्छु भनेर उहाँले
नडरिकन मान्छे कोही पनि हिँड्दैन तपाईँसँग, बुझ्नुभयो?
होइन कुनै पनि कुरा
घर माया मारेर दिन रात पानी आगो नभनिकन मान्छे हिँड्दैन तपाईँसँग,
बोलेको भरमा हुँदैन।
धेरै लिएर आइज, मेरो 100 जना केटा ल्याउँछु भनेर उसले फटाफटा बोल्यो।
बुझ्नुभयो?
कुनै पनि कुराहरू के हुन्छ भने बोलेर गोकुल बास्कोटाले 70 करोड त्यो लिखित रूपमा नभए चाहिँ, तथ्य नभए चाहिँ
जाँदाखेरि उहाँले चिन्दैन भन्यो, हामीले चिन्दैन, ल हामीलाई चिन्दैन,
दिइसक्यो भनिरहेछ नि उताबाट पैसा
तपाईँले भर पार्नुभयो, त्यसमा अलिकति बोलिदिनु भयो, वचन मात्रै दिनुभयो,
ड्रेस हेर्नु हामी खटेको छैन, यो ड्रेस के हो? यो सबै लिएर आउनु पर्यो। कार्ड के बनायो
बोलेकै वचन। एकछिन बोल्न दियो न यार,
तपाईँले? के भन्नुभयो? ड्रेस बनाएर खुवाउँछु भनेर
एकैछिन बोल्न दिनु न तपाईँहरू, उहाँलाई बोल्न दिनु।
तिमीहरू बोल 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 तिमीहरू
तपाईँहरूको आरोप यहाँ आइसकेको छ होइन, तपाईँहरूले लगाउनु
उहाँलाई बोल्न दिनु, बोल्न दिनु।
ओ ए उसलाई बोल्नु।
उता सुन्नु न, कोटी होमको सञ्चालकले हजुरलाई पैसा दिइसकेको छ भनेर भन्नुहुन्छ उहाँहरू पीडितहरूले।
उहाँबाट लिइसक्नु भएन, उहाँले पैसा लिइसक्नु
म कोटी होमको सञ्चालकले हामीलाई मात्रै होइन, बाजा बजाउनेले पनि पैसा पाएको छैन।
हजुर।
यिनीहरूले म विरुद्ध गएर त्यो गर्ने नै होइन। मसँग टिम वर्क गरे भए कोटी होमको चाहिँ सञ्चालकसँग गएर कुरा गरिन्थ्यो होला, होइन?
फोन किन मैले भर्खरै हेर्नु 10 चोटि फोन गर्दाखेरि मेरो फोन काटेको काटेको अरे। अहिले भाग्यो अरे, को भाग्यो त नि?
को भागेको त? हामी भागेको छ नभए फोन उठाछ, पुलिस चौकीमा बोलाउँदा आछ।
फोन उठाएको, फोन काटेको काटेको, भर्खरै भर्खरै कति फोन काट्यो तपाईँले?
एकछिन है, एकछिन है,
अझ उल्टो चाहिँ म भागेको, को भाग्यो अरे? अझ फुर्ती नआग्नु सर, सुन्नुहोस्, श्रमिकको श्रम चाहिँ गर्न पाइँदैन।
एकैछिन उहाँलाई बोल्न दिनु न, उहाँको स्पष्टीकरण आउनु सकेकै छैन, एकछिन उहाँ बोल्नुहुन्छ।
तपाईँ श्रमिक हो र?
को हो नि म?
तपाईँ श्रमिक हो?
को हो म?
हामी सबै होइन त,
श्रमिक होइन
नियुक्ति पत्र दियो,
एक महिनासम्म के हो
के अरे?
नियुक्ति पत्र दियो, कसरी एक महिना गरेर सात
नियुक्ति पत्र रे, मौखिक पनि हुन्छ एग्रिमेन्ट भन्ने कुरा।
ड्रेस पनि छ, मानव फाउन्डेसनको यो साई शक्ति र मानव फाउन्डेसन यो के हो?
यी उहाँहरूले लगाएको श्रम गर्दै गर्दाखेरि लगाएको ड्रेस पनि लिएर
यो
कोटी होममा कसैलाई पनि श्रमिक राखिएको छैन,
आउनु भएको छ पीडितहरूले।
आइडी कार्ड पनि छ हामीसँग, सबै
होइन? कोटी होममा कसैलाई श्रमिक राखेको छैन,
फाइल
होइन?
फेरि तपाईँले बाजा बजाउनलाई पनि किन फेरि उहाँहरूलाई पनि पारिश्रमिक दिएको छैन भन्नुहुन्छ
यहाँ सुन्नु न, तपाईँले कुरा बुझ्नु भएन क्या।
यहाँ हेर्नु, यही हो आइडी कार्ड। ल
उहाँहरूले देखाइरहनु भएको छ। कोटीहोममा एक महिनासम्म निरन्तर काम गर्दा गर्दाखेरि उहाँहरूले लगाएको परिचय पत्र पनि देखाइरहनु भएको छ दर्शकवृन्द।
धार्मिक कार्यक्रममा कसैलाई श्रमिक बनाएर खटाइएको हुँदैन। त्यहाँ स्वयंसेवक भएर जाने हो। स्वयंसेवक गर्दाखेरि कसैसँग एग्रिमेन्ट, कसैसँग नियुक्ति पत्र त्यो गरेको अवस्था पनि होइन, होइन?
तर तपाईँले वचन त दिनुभएको रहेछ नि त,
बोल्नु भएको होइन।
ए तपाईँले गर्नु न, के गर्नु, कहाँ कहाँ जानुहुन्छ जानु न।
वचन त दिनुभएको रहेछ नि त। अब तपाईँहरूलाई त कसरी परिभाषित गर्ने? कोटीहोममा सर्वसाधारणलाई तपाईँहरूले वचन दिएर लगेर काममा
तपाईँ नभाग्नुहोस्,
किन भाग्ने म, किन भाग्ने म?
लदाएर पारिश्रमिक नदी भाग्नुभयो भन्ने भाष्य भयो नि त। अब त सर तपाईँहरूलाई त अब यस्तो आरोप लाग्दैछ कि आम सर्वसाधारण पीडितहरूलाई, आम सर्वसाधारण श्रमिकहरूलाई कोटीहोममा एक एक महिनासम्म वचन दिएर तपाईँहरूलाई दिनको दैनिक 2000का रकमले हामीले पारिश्रमिक दिन्छौँ भनेर लगेर त्यहाँ काम गराएर पैसा
अगाडि भनेको छ।
कोटी सुन्नु न, कोटी होइन, कोटी होम भनेको हो, कोटी होम साई अवस्थाले लगा होइन।
नदी भगाउने भनेपछि यो त एउटा भाष्य निर्माण भयो नि, धर्मका नाममा प्रमलुट भन्ने। हजुर,
कोटी होममा हामीले साथ सहयोग गरे हो, सेवा गरे हो, होइन? र रहेको कुरा यो जुन किसिमले यिनीहरूले गरे व्यवहार छ नि, जुन किसिमले गरे व्यवहार छ नि, सरसल्लाहमा गरेको थियो भने गुरुसँग गएर गर्ने कुरा हो नि त, होइन?
गुरुले तपाईँले भेटाइदिने पो हो कि गुरुलाई?
होइन? त्यो मैले भन्न खोजेको चाहिँ के छ भन्दा चाहिँ यो चाहिँ अहिले जुन किसिमले यिनीहरूले गरिरहेछ नि, यो किसिमले हुँदैन। मैले के भन्दैछु भन्दा चाहिँ कसैलाई चाहिँ त्यहाँ नियुक्ति
यहाँ हाजिर गरेको पनि देखाउँदै हुनुहुन्छ उहाँ, हेर्नुहोस् त हाजिर यहाँ यता ल्याउनु त, खै हेरौँ त, खै खै हाजिर हाजिर देखाउनु, खै हाजिर हाजिर हेरौँ। तपाईँहरू काम गरेको हाजिर हाजिर।
सबै मान्छे
सुरुमै लेखेको छ।
यो स्वयंसेवकको रूपमा पनि काम गर्दाखेरि, सेवा मात्रै गर्दाखेरि हाजिर लगाइन्छ र यो त पारिश्रमिक दिनलाई हाजिर लगाउनु भयो होला नि।
सुन्नु न, स्वयंसेवा गरे बापत उहाँहरू सबैले प्रमाणपत्र बुझेर लाइन लाएर चाहिँ खाम बुझेर लाइन लाएर खाम बुझ्ने, प्रमाणपत्र बुझ्ने, अनि एक घन्टा पछाडि पैसा पाइने। किन त्यो बेला खाम बुझेको?
कस्तो खाममा के थियो? तपाईँहरूले खाम बुझ्नु भएको आरोप आइसक्यो,
खाममा 2000 रुपियाँ हालेको छ, दिएको रातभरि हामी त्यो
त्यो तपाईँहरूलाई सम्मान स्वरूप मात्रै दिएको हो।
सम्मान स्वरूप मात्रै त्यो रातभरि बसेको हामी गुरुले झगडा हुँदाखेरि रातभरि चाहियो साथी भने 9 जना गुरुलाई हाजिर लाएर हामी बसेको छौँ। त्यो बसेकोलाई सम्मान स्वरूप भनेर लिएको हो।
लियो भने कि हामीलाई
एक महिनाको
3000 लियो भने 50,000को चेक लगेर उहाँले साट्नुभयो, त्यो चेक उहाँलाई पैसा बाँड्न लाउनु भयो, हजार हजार रुपियाँ हामीलाई सबैलाई दिनुभयो। त्यतिखेर त्यो 3000 बाँकी भएको पैसा फेरि उहाँले नै लानुभयो फिर्ता। फेरि
मैले लगेँ, तर मेरो आफ्नो खर्च, मेरो खर्च गरेको खोइ, मेरो खर्च गरेको खोइ, मेरो खर्च गरेको पैसा खोइ, कति पैसा दिएको छु बाँडे सोध, साथीहरू सोध। मेरो खर्च भएको छ, मेरो खर्च भएको छ।
खोइ
अहिले त मलाई खायो भन्छु उल्टो, मेरो पैसा पुरा आएको छैन, खर्च गरेको पैसा। सर म लास्टमा हेरौँला, अहिले गर्नु भन्नु भनेको।
ए म जुस खान किन लुक्ने नि म?
लुक्यो लुक्यो, हामी तेरो साथी भागेर
किन लुक्ने म?
यस्ता दलाल लड्छ
तपाईँले
गरिबको श्रम खाने मान्छे राजस्व लड्छ।
गरिब
फोन काटेको काटेको कसैको फोन उठाउँदैन।
तपाईँहरूले स्पष्ट भन्न पर्यो, तपाईँहरूका लागि छुट्याएको रकम उहाँले राखिरहनु भएको हो कि उतैबाट आएको छैन?
होइन, एउटा विष्णु थापा भन्ने सरले हामीलाई बकाइदा त्यहाँ जाँदा भनेको छ, सर तपाईँहरूको पैसा 3,85,000 पशुपति खड्काले लगिसक्यो उसले भन्छ। प्रमाण दिए भन्दा
लानुभएको
प्रमाण दिनुहोस् न हामीलाई भन्दा उसले पनि प्रमाण दिएको छैन। गुरुलाई माग्दा पनि गुरुले चाहिँ प्रमाण होइन, त्यो पशु सरसँग हुने कुरा हो भन्छ। अनि हामी चाहिँ अहिले 30 जना पीडित छौँ, सडकमा छौँ, कहिले
हामीले पुलिस प्रशासनमा गएर उहाँलाई बोलाउँदा आउँदैन, हामीलाई चिन्दैन भनेर जुनै सुनै प्रशासन गए पनि
चिन्दैन भनेर भन्छ। अहिले भुइँको दुलो रे हामीलाई त ए म कोही मेरो कोही पनि होइन रे। काम लाउने बेला मान्छे गनी गनी काम लाउने, अहिले लास्टमा आएर महिना दिन काम गरिसकेपछि 2000 रुपियाँ खाममा हालेर
भयो नि त तपाईँले।
तपाईँ यहाँ सुन त, मैले बोल्न पाउने नपाउने?
तपाईँ बोल्नु,
तपाईँ सबजना बोल्ने, आफै बोल्नु होइन, पहिले बोल्न पाउने नपाउने होइन?
जायज कुरो बोल्ने, झुटो कुरो बोल्नु पाइँदैन।
ए एउटा मलाई सिकाउनु पर्दैन क्या कसैले के बोल्नुपर्छ भन्ने कुरा, के बोल्नुपर्छ मलाई सिकाउनु पर्दैन। मैले भन्न खोजेको यिनीहरू चाहिँ अब साई
उहाँहरू दाइ म सिनियरमा 54 वर्ष उमेर भयो बुढा।
एउटा कुरा एउटा धेरै ठुलो हुने ठाउँ रह्यो। मैले भन्नु कोटीहोममा चाहिँ जुन किसिमले साई युवा शक्ति नेपालले आयोजना गरेको कोटीहोम होइन, साई युवा शक्ति नेपालले गरेको आयोजना होइन त्यो कोटीहोम। कोटीहोमको आयोजक हाम्रो चाहिँ विजय कृष्णमूर्ति महाराज, हामीले सहकार्य गरेको। अनि यो जुन ड्रेसको कुरा छ नि, त्यहाँ साई युवा शक्ति नेपाल मात्रै छैन, मानव सेवा पनि छ। मानव सेवाको काममा चाहिँ उहाँले गरिसकेपछि गुरुले पटक पटक चाहिँ अब आर्थिक सहयोग हामीले गर्न सक्दैनौँ, तपाईँले स्वेच्छाले सेवाले गर्नुहोस्। र यो चाहिँ एक महिना पुगिसकेपछि हामी
18 गते पछाडि कुरा हो यो
होइन, त्यो भनेपछि मैले उहाँहरूलाई पटक पटक राखेर तपाईँहरूले सेवा गर्नुहोस्, सेवा गर्ने हो, अब धार्मिक काम हो, पुण्य हुन्छ, अब हामी हिन्दू राष्ट्रको लाइनमा लागेको मान्छे भन्ने हिसाबले चाहिँ कुरा गरियो होइन। कुनै पनि चाहिँ प्रमाण बिना पशुपति खड्काले पैसा खाएको प्रमाण त चाहियो।
अब एकैछिन तपाईँले एउटा प्रश्न, जस्तो उहाँहरूले
प्रमाण बिना छ नि, तपाईँले मेरो 10 लाख खाएँ भने तपाईँलाई भनिदियो भने प्रमाण चाहिएन?
एकैछिन, उहाँहरू 30 जना पीडित जो नेपाली जनता 30 जनाले चाहिँ तपाईँलाई चाहिँ भरोसा मानेर पशुपति नाममा काम गर्नुभयो।
उहाँले प्रमाण खोजिरहनु भएको छ।
कहीँ बोलेको छैन मैले यो कुरा, कहीँ बोलेको छैन मैले यो।
पैसा लिए पनि नलिए पनि उहाँले पैसा हाम्रो दिनु पर्यो।
तपाईँले दिन्छ भने दिनु त
मैले यो कसैलाई मैले अहिले भनिरहेको छु, यो चाहिँ हामी भने चाहिँ कुनै यो चाहिँ जाहिर खुवाउने हाम्रो कम्पनी पनि होइन, साई युवा शक्ति नेपालमा जाहिर खुवाउने कम्पनी पनि होइन। यहाँ सुन्नु न भने, यहाँ चाहिँ साई युवा शक्ति नेपाल भने कसैलाई जाहिर खुवाउने कम्पनी पनि होइन। यो हामी चाहिँ हिन्दुत्वको कुरा भएको कारणले त्यहाँ के
होइन, अनि पैसा चाहिँ आफूले लम्ब खान चाहिँ पाइन्छ। 3,85,000 त लैसक्यो भनेको छ कोटीहोमबाट। के हो त्यो?
यिनीहरूले बोल्ने, तिमीहरूले बोल्न नदिने, तिमीहरूले बोल्न नदिने भने तिमीहरू बोल्नु त।
हामीले बोलाउँदा किन नआएको? सही कुरो बोल्नु पर्यो नि त, सही कुरो बोल्नु पर्यो। सही कुरो बोल्नु पर्यो।
प्रमाण देखाउन मैले लेखेको, प्रमाण देखाउनु पर्यो नि त।
बोलाउँदा आउनु पर्यो नि, कोटीहोममा आउँदै हामी कोटीहोमको अफिसमै गएको, मानव सेवा फाउन्डेसनको अफिसमै गएको, किन नआएको?
आउनु पर्यो नि त।
सबै ठाउँमा बोलाएको।
तपाईँले उहाँलाई काममा लाउनु भएको हो कि तपाईँले काममा लाउनु
होइन?
फोटो आएछ त,
यो फोटो तपाईँको फोटो छ त, उहाँहरू तपाईँसँगै बसेको फोटो पनि ल्याइदिनु
होइन भने यो चाहिँ साई युवा शक्तिको ज्याकेट लगाएको टिम स्वयंसेवकमा खटेको होइन भने भनेकै छैन, तर काममा खटेको होइन क्या, स्वयंसेवकमा खट्या हो।
तपाईँलाई एक एक प्रमाण दिँदै हुनुहुन्छ है।
स्वयंसेवकमा खट्या हो, काम लगाएको होइन।
पुलिस चौकीमा
लिडर भनेर हामीलाई पुरै
कामै लगाउनु भएन रे। सुन्नु न, तपाईँहरूलाई कामै लगाउनु भएन रे, उहाँले तपाईँहरूकै अगाडि भन्दै हुनुहुन्छ तपाईँहरूलाई
स्वयंसेवक
तर तपाईँहरूले काम गर्नु
स्वयंसेवक गरे हो, तर मैले काम लगाउने मेरो कुनै कसैको छोरालाई काम लगाउने मेरो अधिकार हुन्छ? कसैको छ नि
कामै नगर्नेलाई ड्रेस चाहिँ किन लगाइदिनु?
कसै के साई युवा शक्तिको ड्रेस अनि दसौँ हजार बिसौँ हजार छन् यहाँ, सबैले काम लगाएको त हामीले।
हाजिर चाहिँ किन लगाइदिनु भयो? हाजिर चाहिँ किन लगाइदिनु भयो? हाजिर सबैले लगाउँदैन होला।
पनि लगाएको
त्यहाँ रजिस्टर लिएर आउनुभयो त?
700 जना स्वयंसेवकले
रजिस्टर लिएर आउनुभयो।
स्वयंसेवक चाहिँ 700 जना स्वयंसेवकले स्वयंसेवा गरेका छन्, हाजिर लगाएका छन्।
तिनी अरू अरू माध्यमबाट आएका थिए, तर तपाईँको जिम्माबाट आउनुभएकाहरू आउनुभयो नि तपाईँ कहाँ त?
के के बोलेछ? आइडी कार्ड छ, भोइस रेकर्ड
स्वयंसेवा गर्न टिम खटेका हुन्, तर काम भन्ने कुरा होइन। काममा कसैलाई कुल्ली बनाएर कसैलाई कामदार बनाएर खटाएको छैन।
माटो बोकाएको छ, चामल बोकाएको छ, स्वयंसेवक सबै गरेको छ। तपाईँले दिनको 2000 रुपियाँ दिन्छु भनेर हामीलाई खटाएको हो।
भनेको होइन, त्यसो कुरा
हामीलाई तपाईँले दिनु पर्यो पैसा।
अब यसले गर्दा युवा शक्तिमाथि नै प्रश्न उठ्यो, के गर्नुहुन्छ
चामल माटो बोक्नु भनेर तपाईँ भन्नुहुन्छ, फोटो मात्रै खिच्नुभयो ड्रेस लगाएर।
श्रमदानको लागि एउटा उसको लागि भने हामी 2-4 दिन 10 दिनसम्म हामी गर्न सक्छौँ।
यिनीहरूले काम भने मेरो घरमा गएर गरे होइन, स्वयंसेवा गरे कोटीहोममा धार्मिक काम गरेको होइन। होइन,
उहाँहरूले पनि त्यसो भन्नुभएको छैन, तपाईँको पर्सनल काम गरिदिएको होइन। कोटीहोममा तपाईँकै नेतृत्वमा उहाँ तपाईँकै मातहतबाट काम गर्नुभयो।
गुरुलाई भेट्ने, जति लिन्छ लिने।
पहिला त्यसो भए हामीले किन ल्यायो?
यो त दादागिरी शैली भएन, तपाईँको दादागिरी शैली भएन।
यिनीहरूको शैली हेर्नु, यिनीहरूलाई
उहाँहरू त माग्न आउनु भएको छ। तपाईँ पनि हो, तपाईँ
म तपाईँलाई चिन्नु पर्यो।
म एक्लो भइसकेँ, मेरो गाउँ 10 जना, ललितपुरबाट 10 जना लाग्यो।
खड्का तर तपाईँ थाहा पाइसकेँ, मैले बुझिसकेँ, थाहा पाइसकेँ। अब तपाईँले दिनुपर्ने हो कि उहाँहरू?
अनि हाम्रो त बेजोग भयो, अब हामीले
उहाँहरू त हो भन्नुहुन्छ त फेरि
कोटीहोमले दिनुपर्ने।
उहाँहरूले धेरै प्रमाण लिएर आउनु भएको छ।
तपाईँ त्यहाँको चाहिँ एउटा
म कोटीहोमको न आयोजक न म केही।
काममा तपाईँले लिएर जानु भएको
काम होइन, कसरी काम लाउँछ मान्छेले? स्वयंसेवा गरे मान्छे काम गरे भन्ने हुन्छ।
अनि तपाईँसँग किन मागे त यिनीहरूले त्यसो भन्नुहोस् त?
साई युवा सतीको लुगा लगाएर
कति छ यो, यसमा कति छ अङ्क?
यो पनि हामीले
पशुपतिजीको नाममा काटिएको चेक पनि यहाँ उहाँहरूले लिएर आउनु भएको छ। 50,000 रहेछ। त्यो के का लागि थियो?
यो साटेर खायो उनीहरूले लिइसक्यो।
यसमा 14,000।
त्यही त स्वयंसेवकमा स्वयंसेवकका लागि चेक किन काटिन्छ? स्वयंसेवकका लागि चेक काटिन्छ र? स्वयंसेवकका लागि चेक काटिन्छ र? उहाँहरू एक एक पटक एक एक हरेक कुराको प्रमाण लिएर आउँदै हुनुहुन्छ।
हामी गुरुसँग समन्वय भएर हामी काम गर्नु गएको थियो, हाम्रो नाममा चेक काट्यो। उहाँले समन्वय गरेर उहाँको नाममा चेक काटेको छ 50,000को, त्यो पनि उहाँले पैसा 5,000 लिएर गएको छ।
गुरुलाई भेटाइदिनु भाइ। हो,
गुरुसँग जाने, हामी त उहाँ
तपाईँ जस्तो एउटा
तपाईँलाई पहिले भेट्नु भएको थियो उहाँहरूले।
सदस्य हो, अध्यक्ष हो कि
काम लगाउने बेला तपाईँकै मातहतबाट लगाइएको रहेछ।
हामीसँग कार्ड छ, हामीसँग हाजिरी सबै छ। 2000 दिनको दिन्छु भनेर
चेक काटिसके पछाडि स्वयंसेवकलाई पनि चेक काटिन्छ र सर?
होइन भने चेक काटेको
चेक
होइन, कहाँ के भयो यसमा हामी पनि छौँ होइन। यो अफिसमा गएर होइन कहाँनिर के त्रुटि हुन गयो सुल्झाउने हो।
यो कुरो सुल्झाउनुहोस्।
यो
उहाँहरूले भेट्नु भएन रे, उहाँलाई अफिसतिर भेट्न खोज्दा भेट्नु भएन रे। अनि आज उहाँहरूले सडकमा भेट्नु पऱ्यो।
यही हो भनेर भन्नु सक्ने अवस्था भएन अहिले होइन। अफिसमा गएर चाहिँ कहाँनिर चाहिँ त्रुटि हुन गयो, कहाँबाट चाहिँ हुन गयो, त्यहाँ त थुप्रो छ नि त, एकजना दुईजना छैनौँ नि त।
चौकीबाट फोन गर्दाखेरि चिन्दैन भनेर लाग्यो।
अहिले लानुहोस् न तपाईँहरूले, उहाँ जान तयार भइसक्नु भएको छ त।
चौकी जान तयार हुनुहुन्छ तपाईँहरू?
चौकी भन्दा नि अफिसमा जाउँ, चौकी कारण के छ?
जानु पर्ने कारण के छ?
जानु जाउँ न, त्यसमा
आयोजकहरूलाई चाहिँ भेटाउने तरिका उहाँको हो। त्यो आयोजकलाई चाहिँ भेटाउनु उहाँहरू जानु पर्यो कि उहाँसँग। अब चौकी भन्दा नि आयोजकलाई
अब तपाईँहरूको ठ्याक्कै माग के होला? यहाँ आउनु पीडितहरू यहाँ के हो ठ्याक्कै माग भन्नु?
35 दिन काम गरेको श्रम चाहियो हाम्रो। दिनको 2000 बोलेको छ, 2000 दरले हामीलाई श्रम चाहियो।
दिनसम्मको छोडिदिन्छौँ, श्रमदान त गऱ्यौँ, त्यहाँ उताको हामीलाई परिश्रम चाहिन्छ।
32-33 दिनसम्म 40-50 जना मान्छे खटाएर काम गर्न लगाएर दिनको 2000 दिन्छु भनेर अहिले आएर के अरे कोही पनि चिन्दैन भनेर के अरे भन्ने मिल्छ? एक दिन हो, एक दिन कुरा हो, एक महिना 32-33 दिनसम्म अझ हामी त 6-5 गतेसम्म हामी गएको।
पैसा उहाँले अध्यक्षले चाहिँ लिएर जानुभयो 3,25,000।
अझ राति त्यहाँ लफडा हुँदा थियो, रात रात आउनु हामीलाई गटाएर बोलाएर रात रात पनि हामी गएर त्यहाँ कोटीहोममा बसेको, 12 बजे गएर हामी बिहान 5 बजीसम्म बसेकै हो।
भनेको हामी टोटली खटिने 29 जना, नाम लिस्टमा 41 जना छ।